यो अब यो ठुलो मान्छे चाहिँ को इङ्कित गरेको छ? यो कर्मचारीले, यो सिलगढीको भाइले। या क्लोजअप चाहिँ यो नक्सा हालेको छ। अब यो हेर्नुहोस् है, यो सबै चाहिँ म यो एक महिना म मेरो आमालाई स्याहार्दाखेरि चाहिँ यो सबै घटनाहरू भएको। हेर्नुहोस्, अब यो नक्सा कहाँबाट कट एन्ड पेस्ट गरेको, यी क्लियरली हेर्नुहोस् न। उहाँले ठुलो माछा भनेर मेरो नक्सा हाल्यो, त्यहाँदेखि चाहिँ यो, त्यहाँदेखि यो मेरो कट एन्ड पेस्ट गरेको। सो उहाँ एसपी साहब र यहाँ इच्छा हुने गर्ने मेरो भाइ एसपी, इच्छा एसपी हुने इच्छा गर्ने भाइ होइन, एउटा कर्मचारी जिटिएको उहाँको काम यो 1.5-2 वर्ष मात्रै छ भनेर उहाँ आतुर भएर हेर्नुहोस् त, यसको अब यो सबैको त केस हुन्छै हुन्छ, केस गर्नै पर्छ। किनभने हामीलाई के भनेको छ भन्दाखेरि ड्रग्सको पैसाले गर्दाखेरि हामीले यो सबै सेवा गर्दैछ। मानसिकता सोच्नुहोस्, आजको दिनमा सुदन भाइको केसमा दुईजना पक्राउ पर्यो, उहाँहरू बीजीपीएमको काडरहरू हो। हाम्रो मुखबाट कहिले पनि बीजीपीएमको काडर यस्तो हेन तेन भनेको छैन। सुदन गुरुङले न्याय पाउनुपर्छ, यसको कन्सपिरेसीको पछि जाँच हुनुपर्छ भनेर हामीले स्पष्ट भनेको छ। तर पुलिसले त्यो दुईजना आरोपीलाई पक्रिँदाखेरि बीजीपीएमको काडर्स भनेर त लेखेन त उहाँको अफिसियल फेसबुक पेजमा चाहिँ। यहाँ चाहिँ आइजिजिएफको काडरले ड्रग्स गर्यो भनेर चाहिँ किन लेखेको? पुलिस प्रशासन, हाम्रो एसपी महोदय, एएसपी जो मोटर बाइकमा हिँडेर गुन्डा जस्तो जग्गा जग्गामा गएर अजय हाम्रो सनी बमजनलाई अजय एडवर्ड्स तिमीरा बाप है भनेर धम्की दिने यहाँ अफिसरहरू छ। के यो सबै के को लागि गरेको? उहाँहरू हाम्रो पछि के नलागेको? एउटै कारण हो, हामीले गरिबको लागि बोनसमा मिनिमम वेजेसको कुरा, कमानवासीको हामी बाटो पनि छोड्दैनौँ, माटो पनि छोड्दैनौँ भनेर बाटोको काम धमाधम, ब्रिजको काम धमाधम गर्दाखेरि उहाँहरूलाई साह्रो पर्यो। इतिहासमा यो 40 सालको इतिहासमा नि जब जब जातिको कुरा गर्छ, गोर्खाल्यान्डकै कुरा गरोस्, चिया कमानकै कुरा गरोस्, एडमिनिस्ट्रेसन र सरकारको यस्तो दबाउ थाल्छ। अनि हाम्रै माझमा यो भाइहरू कतिजनालाई जन्माउँछ जो चाहिँ सरकारको आदेशमा उहाँहरूले काम गरिरहेछ। हेर्नुहोस् न, यो विक हो, यो नेसनल म्यागजिन हो। यो नेसनल म्यागजिनमा आज मात्रै मैले पाएको हाम्रो चिया बगानको इस्युमा हामी के काम गर्दैछ भारतभरि थाहा भइसकेको छ। आज मात्रै पाएको भारतभरि हामीले के भन्दैछ, It is time Darjeeling adopts fresh inclusive ideas where workers are not just laborers but also part of a profit sharing. हामीले इन्डस्ट्रीमा बाँच्नुपर्छ, तर लेबरहरू पनि यसमा अब प्रफिट सेयरिङमा एउटा विन विन सिचुएसनमा आउनुपर्छ भनेर हामीले काम गर्दैछ। तर यो काम गर्ने बित्तिकै प्रशासन हाम्रो पछि, उनीहरूको टी टुरिज्म फेस्टिभलको अगेन्स्टमा हामी होइनौँ। उनीहरूले चियाको नाममा गरेर ठुल्ठुलो फेस्टिभल गरेर पैसा कहाँ कहाँबाट त्यसको पक्ष, तर उहाँहरूले सोध्छ कि अजय एडवर्ड्स अनि उहाँहरूको समूह चाहिँ अब मान्छेको बिगार्दैनौँ, यस्तो फल्स केसहरू त कति खान्छौ खान्छौ। We are not afraid. हाम्रो जातिको कुरा राख्छौँ। अनि अन्तमा यही कारण चाहिँ हामीलाई छुट्टै राज्य चाहिन्छ भनेको चाहिँ यही कारण हो। दमन नीति, जातिको अगाडि जातिको कुरा, गरिबभन्दा गरिब हाम्रो मान्छेको कुरा राख्दाखेरि यो खाले दमन नीति हाम्रै माझमा भाइहरूलाई स्टेट सरकारहरूले चलाएर चाहिँ यो खाले दमन नीति सहँदैनौँ। हामी सम्झौता कोसँग पनि गर्दैनौँ। आजको दिनमा स्पष्ट हुनुपर्छ सरकारसँग को मिलेको छ। 28वटा केसमा जहाँ विमल गुरुङ नम्बर 1 हो, उहाँको बेल सप्रेस गर्नु सुप्रिम कोर्ट पुगेन। अजय एडवर्ड्सको समूह, प्रकाश गुरुङको एकैजनाको मात्रै सुप्रिम कोर्ट गयो। सरकारसँग को मिलेको छ? हामीलाई भन्छ नि टिएमसीको बी टिम, टिएमसीको बी टिम, सबै छ प्रमाण। घुँडा टेक्दैनौँ, जनताको राज हुन्छै हुन्छ। अनि दार्जिलिङको मानिसहरूलाई अब एउटा चिज पर्खिरहेको छ, सुदनको केसमा कन्सपिरेसीको एडिसन जज साहबले भन्नुभएको छ, यहाँ यो सेक्सन हाल्नु, कन्सपिरेसीको सेक्सन हाल्नु, हामी पर्खिन्छौँ। पुलिसले सेक्सन हालेन भने आइजिजिएफ कसरी आन्दोलनमा निक्लिनुपर्छ त्यति बेला हामी तय गरिरहेको छौँ। कन्सपिरेसीको सेक्सन हुनुपर्छ। मदन तामाङको कन्सपिरेसीको सेक्सन 15 साल भयो, आजसम्म न्याय पाएको छैन। सुदनको पनि त्यस्तो नहोस्। सुदनको त्यो दुई भाइ मात्रै होइन, त्यो दुई भाइ पछि को को छ? हामी एक महिना पुलिसको यो चापले गर्दाखेरि के भएको सुदनलाई? ए पुलिस हामीसँग छ, पड्काइदिएन, थाना कचहरी हामी मिलाउँछ भनेर त्यो दुई भाइलाई लगाएको। अजयलाई पुलिसले चाप गरिरहेछ, यति बेला चाहिँ उनीहरूले मौका छोपेको। यो कन्सपिरेसीमा यो सेक्सन एड गरेन भने हामी बाध्यता हुन्छ सुदनको न्यायको लागि आइजिजिएफ पार्टीले कुन चाहिँ निर्णय अघि लान्छ। तपाईँहरूलाई धन्यवाद। तपाईँहरू नडराउनुहोस्, हामी सहने शक्ति बढाएर राखौँ। म आइजिजिएफको कार्डरहरू, आइजिजिएफको लिडरहरूलाई म जग्गा जग्गामा त्यही सन्देश दिनु चाहन्छु। सबै ठिकै छ, काम नबिगार्नुहोस् अनि कोसँग पनि नटेर्नुहोस्, नडराउनुहोस्। जय हिन्द, जय गोर्खा, जय जनता। धन्यवाद।